सबैजनालाई मेरो च्यानलमा स्वागत छ, जानु ब्लग्स 2। म चाहिँ आज घाँस काट्न जाँदैछु, त्यही माथि मैले सान लगाउँदैछु हँसेमा होइन। यो चाहिँ गाउँघरको एकदम स्पेसल सान हो। म चाहिँ यसरी सान लगाउँदैछु घाँस काट्न जानलाई। अब सान पनि पुरा भएछ, अब चाहिँ हिँड्नु पर्ला जस्तो छ। गाइस, हामी चाहिँ जाँदैछौँ घरलाई छोडेर। यो केटाहरू छिटो पडके छोडेर हामी चाहिँ जाँदैछौँ गाइसहरू घाँस काट्नलाई।
बोक्यो।
यता भैँसी छ, हिलो पनि यत्तिकै छ, बाटो पनि यस्तो छ, पानी पनि पर्दैछ, पारि भैँसीको छोरो छ, अनि यता चाहिँ आमा छ।
मेरो
म चाहिँ जाँदैछु। बाटो चाहिँ अप्ठ्यारो।
हाम्रो घर देखा माथि।
हाम्रो घरलाई छोडेर हामी चाहिँ तल जाँदैछौँ गाइजहरू। बाटो चाहिँ चिप्लो रहेछ। आम्बो, झन्नै भ्यागुता समाते। अचल्लै पानी त घ्याचार घ्याचार पनि सिन्छ। छिछि।
तल मकै हेर्नु त, यो त अब हाँस्न लागेछ होइन, हाँस्यो भने पुग्न लागेछ।
अब चाहिँ हाम्रो मकै पनि केही समयपछि खाने हुन्छ।
यो मकै किन गोङ्ग्रे गोङ्ग्रे भएको अलि तल
यात्रा यात्रा भइसकेको छ। आजको मौसम चाहिँ एकदम खराब छ गाइजहरू,
तल देखाऊ त, यो मकै किन घोङ्ग्रे घोङ्ग्रे भएको जम्मा
ढलाएर होइन,
ढलाएर हो।
जताततै कुहिरो हुस्सु लागेको छ। नजिकको मान्छे पनि त्यति देखिँदैन गाइस। हजुरहरूको ठाउँतिर चाहिँ कस्तो छ मौसम, जानकारी दिनुहोला। धन्यवाद। यस्तो गरेर प्लास्टिक काँधेमा बोकेको छु, अनि हँसिया बोकेको छु, अनि जाँदैछु जाँदैछु आज तिमीदेखि टाढा आफ्नै मुटु चुडाएर।
हाम्रो घरको छेउमै कति धेरै त्यो ऊहरू टिमुरहरू फलेको छ माथि हेर्नु।
जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु चुडाएर। के अरे के अरे
यहाँ त्यस्तो भएको। What is this, Raji?
तिमी बिना बाँच्न सक्ने हिट मुटु जुटाएर।
अब डल्ले खुर्सानी जस्तो फलेको है।
जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु जुटाएर।
नजाऊ नजाऊ म छु नि, किन जान्छौ टाढा? टाढा नजाऊ के।
मान्छे अनुहार न बन्नारको, अनुहार न डनारको।
अनि अनुहार र अनुहार होइन गाइस, तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन, गाउँघरमा बर्खा समयमा कपडा सुक्दैन होइन, त्यही भएर झाङ्ना ठुङ्नी झेलेर गएको। अब उसले अनुहार दनुहार, अनुहार त राम्रो भयो भने त्यसले खाना दिँदैन होइन। मान्छेको मन हो कि सबैभन्दा राम्रो, मेरो मन राम्रो छ भने
वास्तवमा खाना खाने भनेकै मुखले हो, बिग्रेको मुखले भयो भने खाएकै छ र दुइटा।
पानी परो
नझरो दाइको रुमाल भाउजूलाई मन परो।
भाउजूले लगिदियो।
गाइस, फाइनली गाइस, हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुगेका छौँ भने बुढाले काट्दै हुनुहुन्छ, म चाहिँ सुरुवात गर्दैछु। हँसिया पनि लाग्दैन भन्दै हुनुहुन्थ्यो। मेरो चाहिँ कतिको लाग्छ मैले तपाईँहरूले देख्नु भइसकेको छ। मैले चाहिँ अर्ग्यानिक सान लगाएको छु, मेरो चाहिँ लाग्छ होला। बुढाको चाहिँ लागेन अरे, बुढाको चाहिँ बजारे सान लगाउनु भएको थियो कि, त्यही भएर लागेन होइन।
तिम्रो त पहाडै, त्यो पनि तिमी आफै उडाएको होइन।
अनि मेरो त घरमै अर्ग्यानिक सान जसको पनि छैन। यो सान त हजुरहरूले देखिसक्नु भएको छ। मैले हजुरहरूमा प्रस्तुत गरिसकेको छु, हजुरहरूले पनि लगाउन सक्नुहुन्छ। फाइनली गाइस, यो चाहिँ सुनिलले काटेको घाँसले हेर्नु कति जरा जरा काट्यो, किन यस्तो काटेको भने त अघि मैले सोध्थेँ कि मैले चाहिँ बुढी घाँस चाहिँ कस्तो काट्ने, जरा जरा काट्ने भन्दै थियो। अनि मैले चाहिँ के भने होइन सिस्ना टिपे जस्तै माथि माथि काट्नु भनेको, अन्त माथि माथि काट्नु हुन्छ हेर्नु त त्यो। अनि अहिले आएर के घाँस काटेको भन्छ, तिमीले यस्तो काट भनेको होइन, मैले त्यत्तिकै भनेको त थुइया मलाई दिस हान्यो। अझ फर्स्ट टाइम मेरो बुढोले मलाई थुइया भनेको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ तल
अनि तिमी किन झुट बोल्दैछौ?
सुनिलको घाँस।
अघि मैले सोधेँ होइन, कसरी काट्ने बुढी घाँस भनेको,
मलाई आज थुइया मलाई दिस.
कसरी काट्ने घाँस, कसरी काट्ने भने टुप्पा टुप्पा सिस्नो टिपे जस्तै गर। अनि मैले माथि किन त्यस्तो काटेँ, अब मैले जे भने त्यही मान्ने, अब यस्तो पनि हुन्छ।
मैले जे भने त्यही मान्ने हो नि त। मैले घाँस कहिले काटेको छैन। ऐसीले घोचो अब आँखा चाहिँ देख्दैन गाइस, देख्यौ यत्रोको ऐसीलेको डाला समातेर घाँस काट्छ। ल घाँस काट्ने चाहिँ एकदम ब्रान्ड तारको काटेको छ भन्ने कुरा हजुरहरू माझमा देखिसक्नु भएको छ।
दुई खुट्टा पार भएन।
फाइनली गाइस म चाहिँ घाँस काट्दैछु। झन्डै यो सिस्नाले मेरो अनुहार नै झङ गरेर नत्र यस्तरी खाँदै थियो कि। यो साल फर्स्ट टाइम घाँस काट्दैछु मैले चाहिँ। अस्ति घाँस जगे बोक्ने गरेर अस्ति डोकोमा मात्र काटिदिएको थिएँ, आज चाहिँ म आफै बोकेर लग्छु। कति काट्छु हेर्दै जानु होला।
कति महिनाको घाँस हो कान्छी, कति लामो लामो भएछ है।
यो चैतको महिना वैशाख।
वैशाख होइन, जेठतिर छरेको मलाई।
हजुरहरूकोतिर यस्तो घाँस पाइन्छ कि पाइँदैन? हाम्रोतिर त।
यो घाँसलाई माइततिर के भन्छ, ससुरालतिर? हाम्रो त खस्रे भन्छ, अर्कोलाई लिपे भन्छ, यसलाई खस्रे भन्छ।
लिपे झिपे घाँस सुनिलको
कान्छी, यहाँ एउटा काँडा कसै छ, निकाल्दैन। ऊ यहाँनिर, यो माथि यता यता। ऐसेलुको काँडा अघि बिजो।
ब्रान्डेड खालको लगाएको थिएँ हङ्सेमा सान।
लागेको छ है?
त्यो पनि खासै धेरै त लागेन छ, तर यो हङ्से त वास्तवमा लाग्दै नलाग्ने हङ्से हो नि साथीहरू।
अस्ति हामीले डिग फुन गर्दाखेरि सबै बोटे बोटे पारेछ होइन?
आज चाहिँ लागेको छ अलिअलि।
मकैहरू तिमीभन्दा अग्लो अग्लो भएको छ त बुढी। अस्ति के एउटा किसानले होइन बुढी, यो मकै भन्यो कि उसले वर्षमा 33,000 मकै लगाएको रे होइन, 33,000 बोट के, 3300 बोट मकै लगाएको रे होइन। एउटा बोटको 10 रुपियाँमा बेच्यो भने पनि, एउटा हाटालाई मैले 10 रुपियाँ बोट 10 रुपियाँ वटा बेच्यो भने पनि म त 33 लाख कमाउँछु भन्थ्यो त। त्यस्तो हिसाबले गर्ने भने हाम्रो पनि बजार छेउमा भयो भने त यसले कति कति हुन्थ्यो, यही दुई पाताबाटै हामीले कति 1-1.5 लाख कमाउँथ्यौँ होला होइन। जस्तै अहिले त बजारमा त महँगो छ नि त, 30-35 रुपियाँ छ होइन। तर एउटालाई नै हामीले एउटा खोसालाई 15 रुपियाँको हिसाबले बेच्यो भने पनि के होइन, फाइदा त रहेछ किसान गरेर पनि, तर बजारको छेउमा हुनु पर्यो कि होइन। बजारको छेउमा भइदियो भने त हामी आफै पोलेर बेच्न सक्थ्यौँ के।
म पनि हेमा त पोलेर सुनचोर बजार बेच्न जानु पर्ला।
मेरो बुढी। आखि खोइ।
जाँगर लाग्छिन गाइस।
खाना खाएको छैन?
खाना त खाएको, जाँगर लाग्छैन गाइस। त्यहीमा सिम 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 पानी परेको छ। म कति काम गर्ने जस्तो देखिन्छु है गाइसहरू। खतम छु गाइसहरू, खाउन पानीको छु गाइसहरू म त गाइस। बोल्ने मात्रै प्यात्रै प्यात्रै हो गाइस, कामको छैन गाइस म त गाइस। म त बिना कामको छु गाइस। है गाइस, हजुर त्यस्तो नहुनुहोस् गाइस, काम लाग्ने हुनुपर्छ मान्छे। ए भगवान्।
झन्डै तल गयो बुढी, यहाँसम्म गएको तल। मेरो चाप्रा हेर्नु, मेरो पाइला हेर्नु। मैले केही नभनेको मात्र झन्डै गएको म।
हामी चाहिँ भरि पुऱ्याइसकेका छौँ। फाइनली गाइस, हामी चाहिँ यो चिसोले यहाँ चन्छुन्छ भनेर पुरै यो सेभ हजुरहरू नि यसरी सेभ गरेर बोक्न सक्नुहुन्छ। र प्लास्टिक चाहिँ फाट्छ, त्यो चाहिँ चिन्ता नगर्नु। 80-100 रुपियाँ पर्छ रे। तपाईँ बिरामी भएपछि कति धेरै पैसा खर्च हुन्छ भने यता 100 रुपियाँ किनिहाल्नुहुन्छ होइन। त्यही भएर स्वास्थ्यलाई बचाऊ।
स्वास्थ्यभन्दा ठुलो अरू केही छैन होइन।
पैसाको लोभ नगरौँ, तिरपाल फाटे अर्को किनौँला, ज्यान फाट्यो भने काम छैन।
ज्यान
के भन्नुहुन्छ गाइजहरू, कमेन्ट गरिदिनु होला फेरि नडराएर,
बुढा छ भनेर नडराउनु होला कमेन्ट गर्न होइन। बुढाले केही भन्दैन नि त होइन।
मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला गाइज, नडराएर टक्क फेरि होइन। ठेसवालहरू
घाँस बोकेर जाँदैछिन् है उनी। अब यता हेर,
रे
बारी भयो, गुरुङ्गो भयो।
चिसो भयो, जाम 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 गाई जाम। मेरो ब्रान्डेड खालको भालेको कत्रो भारी छ हेर मै। मेरो 4 मुठा, 5 मुठा, यहाँको 5 मुठा, यहाँको भारी त आमा कम छ। कम छ।
पर्वत।
झन्डै मैले पनि चाप दिन्छु यार। भारी देख्नुभयो गाइस, कत्रो भारी। यता फर्के, अरे यता फर्किनु।
त्यो हँसियाहरू कहाँ राख्ने त?
आम्बो मेरो चप्पल पनि फालेको छु, हङ्से पनि। अब हामी जाँदैछौँ गाइस, हामी चाहिँ जाँदैछौँ। बुढाको चाहिँ धेप्री टेप लागेको छ ठुलैको भारी काटेर। मेरो चाहिँ सानो सानो खुट्टा चिप्लो भयो, पानी पगाल्छ अनि कति चिप्लो भएछ।
चिप्लो भयो पानी।
मेरो त क्यामेरा पनि ब्ल्याक, मान्छे पनि ब्ल्याक। बुढो
हजुर बुढी,
के छ खबर?
बिन्दास छ,
आज त नयाँ काम गरे जस्तो छ नि,
सास बढिरहेछ बुढी। बिहा नगर केटा हो, बिहा नगर भन्छु म त।
के छ?
बिहा गरेपछि मैले यति धेरै काम गर्नु पर्यो।
हामी चाहिँ जाँदैछौँ है गाइसहरू। ओह खौला नआएको कालो कालो भयो।
बिहा नगर रे भन्छ दाइले, भनिदियो केटाहरूलाई।
केटाहरू सबजना बिहा गरेर बुढीले यसरी सहयोग गर्छ है। हामी चाहिँ आइसकेका छौँ गोठमा भने बुढोलाई चाहिँ दह्रो जितायो अरे। हाम्रो पुरानो घाँस पनि यत्रो छ। अनि मलाई चाहिँ जिताएन, यहाँ तिन लोटे घुइना अलिकति दरक पारेको छु। अनि घाँस फेरि यहाँ पनि टन्नै रहेछ हौ, खर घाँस होइन। मेरो भारी यहाँ छ भने बुढोको भारी त दह्रो छ, त्यस्तो राख्दैनन् के?
उब्लो उभो यस्तो
अँ हो, त्यस्तो ठाडे राख्ने।
कत्रो ठुल्ठुलो छ, यत्रो यत्रो त बनाएको छ, अनि बारी हुँदैन त होइन।
जिताएर बिजोग भएको अरे भनेपछि मेरो च्याङ्बा, ए च्याङ्बा यता छ, मेरो च्याङ्बा यता छन्, यिनीहरूले घाँस ल्याइदिएको। ओइ ओइ केटा, ओइ ओइ च्याङ्बा, इधर देख, इधर देख ओइ। यिनीहरू पुरै बसेर मस्त सुतिरहेको थिएँ।
तिमीले पुरा ठिक ठिकको बनाएको रहेछ।
मैले चाहिँ मेरो घाँसको मुठा मन परेर बुढालाई, म मन परेपछि घाँसको मुठा त यसै मन परिहाल्छन्। तल जरा बसालिदिनु भनेको छ अहिले।
हामी चाहिँ घरमा आइपुगेका
आइपुगेका छौँ। घरमा आइसकेपछि केटाहरू म्याडमहरू, म्याडम कि मिस, हाई म्याडम कि मिस तिमीहरू? हाँ ठिस रे यिनीहरू, ठिस। फाइनली गाइस म चाहिँ खाजा भुटेको है। कस्तो नराम्रो तरले पोलो कि मलाई थाहा, भुट्न पनि कम भुट्या हो र यत्रोको भुटेको के। अनि आगो दन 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 फलेर मलाई त पकाउन खोज्यो। हेर्नुहोस् गाइस, यता यस्तो बारी छ, गाह्रो छ गाह्रो छ होइन। हामी चाहिँ दिउँसोको नास्ता बनाएको आज चाहिँ यो खाजा नास्ता खाने भनेर बनाएको, झन्नै पाकेँ हो म त। हजुरहरूले के खानुभयो आज कमेन्ट गरिदिनु होला।